विद्यालयलाई विदेशीहरू आएर पढ्ने गरेको संस्कृत ज्ञानशालाको रूपमा विकास गरौँ। किनभने मलाई जो साथीहरू जर्मन र चाइना गएर पढाउन आउनुभयो नि संस्कृत, उहाँहरूले के भन्नुभएको छ भने हामी कम्तीमा 400-500 जना मान्छे संस्कृत पढ्न उनीहरू नेपाल आउन रुचाउँछन्, यहाँ हो स्रोत भनेर त्यहाँ आउन रुचाएको छन्। तर हाम्रो विश्वविद्यालयका पदाधिकारीहरूले अब किन हो यो रुचाउनु भएको छैन, विदेशीहरू आएर पढ्ने गरी यो मिलाइदिनु न मन्त्रीज्यू भन्नुभएको छ र मैले यहाँ प्रस्ताव गर्दैछु। कति सक्छु मैले यहाँको पिण्डेश्वरमा विश्वका विभिन्न भागबाट संस्कृत पढ्न आउने एकाध वर्ष 2 वर्ष बसेर पढ्ने मिलाइयो भने पर्यटन पनि भयो, पैसा पनि भयो, ज्ञान पनि बाँडियो, सबै कुरा हुने भयो नि त। जागिर पनि धेरैको हुने भयो, रोजगारी हुने भयो, गरिबी निवारण हुने भयो। त्यो कुरा प्रयास गर्दैछौँ हामी। त्यो वर्षौँ विभिन्न मुलुकबाट पढ्न आउनु रुचाउँछन् अरे अहिले। यो खालको चाहिँ स्थिति बनेको छ। यसमा केही न केही त होला नि त। त्यत्तिकै त मान्छेले पढ्दैन, बुझ्दैन अथवा अनुसन्धान नगरी त उनीहरू आउँदैन। हाम्रो जस्तो यसो बाटोमा हिँड्दै गरेर राम्रो कुरो भेट्यो टिपो खायो, अर्कोमा भेट्यो टिपो खायो त हुँदैन। उनीहरू त रिसर्च गरेर गर्ने हो। 20 वर्ष विश्वविद्यालयमा पढाएका छन्, संस्कृत किन पढायो केही अर्थ होला। बकिङहम प्यालेस र चाहिँ व्हाइट हाउसमा केही भएर स्वस्ति शान्ति गरायो होला। हाम्रामा यहाँ गऱ्यो भने ल है कम्युनिस्ट त बिग्रेछ, अफिम भन्थ्यो अस्तिका दिनसम्म, अहिले त गुरु ल्याएर धोती लाएर धोती पाटा कसेर उद्घाटन शिलान्यास गर्दै थियो भन्ने। अनुरागी हाम्रो संस्कृतिको जगेर्ना गर्न कसिनुभएका स्थानीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू उपस्थित विभिन्न।
प्रसाद सिटौला, सचिव नागेश पोखरेल, मन्दिर व्यवस्थापन समितिका अध्यक्ष पुष्ट कुमार श्रेष्ठ र पण्डित दीनबन्धु पोखरेल भनेर सम्मान पत्रमा हस्ताक्षर गरेको छ र उहाँलाई सम्मान गरिदिनु हुन म आजको कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्री श्री हिक्मत कुमार कार्कीज्यूलाई र म उहाँलाई सम्मान गरिने पत्रको बेहोरा पढेर सुनाउनेछु। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ बालकृष्ण माझी जो हाम्रो मेरो साथी पनि हुनुहुन्छ, उहाँले 71,500 बराबरको हामीलाई सहयोग गर्नुभएको छ। धन्यवाद माननीयज्यू। यस पछाडि हामीलाई सहयोग गर्ने दाताको सम्मान कार्यक्रम रहेको छ।
अझ राम्रो परिष्कृत गर्नको लागि, कुनै किसिमको हिंसा हत्याबाट विमुख गराउनको लागि, हिंसा हत्या जस्तो हाम्रो देशमा छ त्यसबाट मुक्त समाज गर्नको लागि यो धर्म संस्कृति र पुराणले ठुलो योगदान दिन्छ भन्दै हुनुहुन्थ्यो। भन्नाले के बुझ्नु पर्यो भने उहाँ यो पुराणप्रति अत्यन्त ठुलो उहाँको श्रद्धा भक्ति भएको हुनाले आउनुभएको छ। मैले अब म धेरै कुरा गर्दिनँ, उहाँ धेरै राम्रोसँग बोल्नुहुन्छ, यो धर्म संस्कृति र यो पुराणलाई मनदेखि नै सहयोग गर्नुहुन्छ। तपाईँहरूप्रति धेरै धेरै धन्यवाद। विगतभन्दा मलाई लाग्छ भोलिका दिनदेखि यो धरती, यो क्षेत्र अत्यन्त गरिमामय हुनेछ, पवित्र हुनेछ, हजारौंको संख्या।